नमस्ते छ्याजालो, म इना गुरुङ। गुरुङ चलचित्र सम्बन्धित गतिविधि सूचना सञ्चार गर्ने कार्यक्रम हो गुरुङ सिनेमा.कम। यहाँलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। गुरुङ चलचित्रको सुरुवात भएको 2052 साल हो भने पहिलो गुरुङ चलचित्र रहेको छ पाते। अहिले 31 वर्ष पुरा भइसकेछ। अर्थात् गुरुङ चलचित्र पाते निर्माण हुँदा म जन्मिएको पनि थिएन, तर मलाई थाहा छ, हुनपर्छ पनि, किनकि गुरुङ समुदायको पहिलो चलचित्र हो पाते, जुन एउटा इतिहास हो। हामी एक दिन मर्छौँ, तर इतिहास भने कहिले पनि मर्दैन।
खोपाते खो मेरो धिर कुबारी आशा मारा चुरो तथुवारी। खोपाते खो मेरो धिर कुबारी आशा मारा चुरो तथुवारी।
पहिलो गुरुङ चलचित्र पाते टिमलाई शिर झुकाएर नमन गर्दै गुरुङ चलचित्र र चलचित्र सम्बन्धित गतिविधिलाई समेटेर कार्यक्रम गुरुङ सिनेमा.कमको सुरुवात गर्दछौँ। सुरुमा शुभ समाचार। गत असार 17 गते पहिलो गुरुङ चलचित्र पातेको नायक प्रितम गुरुङ डाक्टर उषा गुरुङसँग विवाह बन्धनमा बाँधिनु भएको छ। डाक्टर उषा गुरुङ वरिष्ठ फिजियोथेरापिस्ट, मास्टर इन अर्थोपेडिक र PhD holder पनि हुनुहुन्छ। त्यसैगरी गत असार 18 गते गुरुङ चलचित्रको नायिका कविता गुरुङ इन्जिनियर विजय गुरुङसँग विवाह बन्धनमा बाँधिनु भएको छ। त्यसैगरी नेपाली चलचित्रको नायिका तथा कलाकार गौमाया गुरुङ दिवस गुरुङसँग विवाह बन्धनमा बाँधिनु भएको छ र उहाँहरू दुवैजना बेलायतमै बस्नुहुन्छ। अब दुखद समाचार। गत असार 22 गते गुरुङ चलचित्रको निर्माता, निर्देशक र कलाकार केशबहादुर गुरुङको निधन भएको छ। उहाँ लामो समयदेखि विभिन्न रोगबाट ग्रसित हुनुहुन्थ्यो। उहाँले नाम्सुनोरी, ngolsyo, युलान्छ्याबा आदि गुरुङ चलचित्रमा आफ्नो अभिनय, निर्माता र निर्देशकको रूपमा काम गरिसक्नु भएको छ। सामाकोशी काठमाडौँमा नयाँ रेकर्डिङ स्टुडियो खुलेको छ, जसको नाम रहेको छ भोइस क्रिएसन, जसको सञ्चालकहरू हुनुहुन्छ प्रितम गुरुङ, गणेश गुरुङ, कृष्ण लाम्छाने र तेजेन्द्र दुरा।
प्रितम गुरुङ उहाँले चाहिँ आजभन्दा झन्डै 20 वर्ष अगाडि नै, 20-22 वर्ष अगाडि नै यो अडियो भिडियोको यो स्टुडियो स्थापना गरेर सुरुवात गर्नुभएको थियो। बिचमा अलिकति ग्याप भयो, तर त्यसको निरन्तरता पनि र अर्को चाहिँ यो स्थापना गीतको अनि चलचित्रको त्यसको सम्पादनको पनि काम हुन्छ होइन। अडियो भिडियो सबै काम चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ, त्यो हुन्छ
अडियोको पनि भिडियोको पनि
सबै
विभिन्न सेवा सुविधाहरू उद्देश्य चाहिँ विशेष गरी टिपिकल विभिन्न किसिमको लोकल कुरालाई।
सञ्चारकर्मी पिटर गुरुङको लेखन निर्देशनमा नयाँ गुरुङ चलचित्र मलाया कर्मु निर्माण हुने भएको छ, जसको सुटिङ भदौदेखि हुने भएको छ। आसिमाला फिल्म्सको ब्यानरमा जनक गुरुङद्वारा निर्देशित नेपाली भाषाको गुरुङ चलचित्र बनफुल यही आउने श्रावण पोखरामा प्रदर्शन हुन गइरहेको छ। सुभाष गुरुङद्वारा निर्देशित चलचित्र तेनोकुर्सी आगामी भदौ 6 गते काठमाडौँमा प्रदर्शन हुने भएको छ। मौसे गुरुङद्वारा निर्देशित नेपाली चलचित्र पेन्सन पट्टा यही आउँदो भदौ 26 देखि देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ, जसमा कलाकारहरू हुनुहुन्छ दहाङ राई, गौमाया गुरुङ, विश्वास गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, माया गुरुङ इत्यादि कलाकारहरू हुनुहुन्छ। गत वर्षको सफल चलचित्र मुखियाको सिक्वेल बन्ने भएको छ, जसको सुटिङ असोज महिनामा हुने भएको छ।
जब हामी जन्मन्छौँ हाम्रो नाम हुन्छ। नाम अनुसार कर्म गर्ने क्रममा हाम्रो पहिचान बन्छ र अन्ततः हामी त्यही पहिचानमा विलय भएर जान्छौँ। फर्केर हेरौँ, पहिचान बन्ने क्रममा हामीले विभिन्न सङ्घर्षहरू गरेका हुन्छौँ, मेहनतहरू गरेका हुन्छौँ। यो हाम्रो सङ्घर्ष मेहनतको कथा वास्तवमा वास्तविक कथा हो। यो कसैको लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। आज हामी यस्तै व्यक्तित्वलाई लिएर आएका छौँ जसको कथा, जसको पहिचानले तपाईँहरूलाई प्रेरणाको स्रोत बन्न सक्छ। कार्यक्रमको नाम हो गुरुङमा तपाईँ।
तिनीहरूले त्यसै मलाई बिना बाउको छोरी भन्न पाइन्छ? भन्नुहोस् न आमा, मरे नि बाँचे नि मेरो बाउ त होला नि। मेरो बाउ छैन आमा। मेरो बाउको नाम के हो?
भन्नुहोस् न, तपाईँको लागि यो सुब्बाको ज्यानै हाजिर छ।
के टाउको कनाएर जुम्रो परेछ क्या हो?
मेरो पेसामा मेरो पदलाई प्रायःजसो सबैले सम्बोधन गरेर बोलिने बोलाइने शब्द हो सर। तर यति लामो मेरो कलाकारिता यात्रामा पहिलो पटक मेरो मनको साथीले भन्ने गर्नुहुन्छ,
डाइरेक्टर साहब।
कतिवटा गाँठो पार्ने रे? सातवटा होइन र?
जहिले पनि हामीले छोरा मान्छेलाई रिपा बनाउँदा 9वटा गाँठो बनाउनु पर्छ ल।
साँचो माया गर्नेहरूले फटा भेट्छ। माया प्रेम पनि व्यापार हुँदै गएको छ।
आफूले त यस्तो माया अहिलेसम्म कसैलाई गरेको पनि थिएन। लाइफको अन्तिमसम्म म तिमीलाई नै माया गरिरहन्छु।
त
माया भनेको देखेको होइन, लेखेको पाइन्छ, बुझ्यौ?
के यो प्रेम दाइले गर्दा हो?
हो ल, मैले पैसा खाएँ, पैसा म तँलाई पनि दिन्छु।
दाइ, म पैसाको लागि पैसाको पछि हिँड्ने होइन। म मेरो सिद्धान्त कहिल्यै पनि परिवर्तन गर्न सक्दिनँ।
जन्मिँदा एक्लै, मर्दा एक्लै, बाँच्न त दुईजना चाहिन्छ नि भाइ।
ए फेसबुक चलाउनु तिमीले? फेसबुक, इन्स्टाग्राम, वाट्सएप केही पनि नचलाउनु भने तिमीलाई मैले।
अर्को केटा पायो छोडिदियो, त्यस्तै हो एउटै केटासँग नबस्नेहरू।
जीवनमा एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ।
मलाई स्क्रिनसट पठा, कोसँग बोलेको मलाई सब डिटेल पठा त, यहाँ पठाइहाल मलाई अहिले नै।
साला आज कि त्यो छैन, आज कि म छैन, हिँड रे।
यो संसारमा अरू केटी थिएन, त्यही केटी मात्रै थियो कि त्यसो सुनको थियो?
पठाइहाल्स्, मैले केटाहरू बोलाउनु नपरोस्।
पहिला पनि उहाँलाई यस्तो हुन्थ्यो कि अहिले मात्रै यस्तो भएको?
मेरो परिवारको निम्न लागेको दियोमा उहाँले तेल थपेर कहिल्यै ननिम्ने बनाइदिनु भयो।
के यो माया होइन र?
माया गर्छु भनेर भन्ने होइन नि, माया त महसुस गर्ने हो।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र यति भन्दै आजको एपिसोड हामी यहीँ समाप्त गर्न गइरहेका छौँ र अर्को एपिसोडमा हामी नयाँ नयाँ कुराहरू लिएर आउनेछौँ। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। शुभ दिन।
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe and share it.